ल हामी पनि लडौँ त, हामी पनि अनुभव गरौँ न, जित्छौँ या नजितौँ, जितौँला या नजितौँला, तर पनि हामीले रेडियो नेपालका कलाकार देख्ने अवसर पाउँछौँ भने। उहाँले चाहिँ बाँसुरी बजाएर अनि मलाई चाहिँ यति फुलै फुल र त्यसो पातहरू आफ्नो गुन्ने चोलीमा सजेको थिएँ।
हजुर हजुर
तीर्थ गन्धर्व, इन्दिरा गुरुङ, दुर्गा गुरुङ अनि थुप्रो हुनुहुन्थ्यो हाम्रो वरिष्ठ रेडियो नेपालका कलाकार।
हजुर।
उहाँलाई चाहिँ पराजित गरेर पहिलो स्थान लिएकी थिएँ मैले।
ए नमस्कार सेवा सिमुना। नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि प्रश्न 6 लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु म सुषमा। आजको बसाइमा पनि हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ। आजको हाम्रो अतिथि आफै मिठो आवाजको धनी हुनुहुन्छ। त्यसैगरी उहाँ लेखन कार्यमा पनि उत्तिकै मात्रामा क्रियाशील हुनुहुन्छ। विभिन्न गीतहरू लेख्नुहुन्छ भने अहिले आफ्नै जीवनी कोर्दै हुनुहुन्छ। उहाँ अहिले समाजसेवा पनि गर्दै हुनुहुन्छ। जस्तो कि उहाँले मगर सङ्घभित्रै रहेर पनि धेरै योगदानहरू दिनुभएको छ। ती सम्पूर्ण कुराकानीहरू आज हामी गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ है त।
नमस्ते मेरो प्रिय बहिनी सुषमा,
हजुर
यो आदिम आवाज अनलाइन टेलिभिजनमा मलाई निम्तो गरेर मेरा मनका कुराहरू राख्ने मौका दिनुभयो। आदिम आवाजका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु।
खुसी लाग्यो। म त सुरुमा नै दिदी भनेर सम्बोधन गरेँ हजुरलाई। के छ अहिले, केमा व्यस्त हुनुहुन्छ?
अहिले म अब मेरो वैवाहिक जीवनपछिका निकै उत्तर चढाव र केही मिठा तिता कुराहरूको यथार्थ जीवन कहानीलाई जे छ त्यही आफ्नो भोगाई जे छ त्यसैलाई मैले आफ्नो एउटा कहानीलाई मैले लेखिसकेको छु, मेरो जीवन कहानी। त्यसमा चाहिँ मलाई निकै लेख्नुपर्छ भनेर ऊर्जा दिने मेरा दिदीहरू, उहाँहरूलाई म स्मरण गर्न चाहन्छु। मेरा दिदी इन्दिरा दिदी, मेरो नारायण दिदी अनि बहिनी कविता र मेरो भदैनी सदिच्छा घर्ती मगरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लकडाउनको फाइदा हो। मैले लकडाउनभरिमा लगभग 3 महिना लगाएर लेखिसकेको छु। अब सम्पादनतिर जाने छिटै मेरो आफ्नो निधो छ र म एकल महिला पनि हुँ। 3 वर्ष अगाडि मेरो बुढा 74 साल पुसको 28 गते बित्नु भएको हो। सबै मैले समेटेर मैले मेरो जीवन कहानी लेखिसकेको छु।
एकल महिला भनिरहँदाखेरि अझै पनि समाजमा त्यस्तो हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, तर पनि अब त्यस्तो अवस्थामा रहिरहँदाखेरि उहाँहरूलाई समाजबाट नै हेलित हुनुपर्ने हैन, त्यस्तो खालको समस्या छ। तपाईँले चाहिँ के भोग्नुभयो एकल महिला हुँदाखेरिको कति सहज हुँदो रहेछ अथवा कतिको अप्ठ्यारो हुँदो रहेछ?
मैले आफूले भोग्न त भोगेकी छु र भोगाइ पनि निकै तिता छन्, तर पनि मैले आफूले भित्रै सहेर पनि मैले जति छन् एकल महिलाका पीडाहरू मैले गाउँमा बर्दियामा, मेरो कर्मथलो बर्दिया हो, हजुर, सल्यान, हजुर, मैले त्यो समाजमा एउटा एकदमै अशिक्षित समाज, मुस्लिम समाज, थारू समाजका जति महिलाहरूले आफूले भोग्नु परेको छ समाजबाट, जुन अब घरेलु हिंसाहरू, सामाजिक हिंसाहरू, समाजले दिएका पीडाहरू, उहाँहरूलाई मैले लगभग मेरो नगरपालिकामा, कुलेरा नगरपालिकामा 12वटै वडामा लगभग 6वटा वडासम्ममा मैले मेरा जति हुनुहुन्छ एकल महिलाहरूलाई समेटेर भेटेर उहाँहरूसँग उहाँहरूका दर्द वेदनाहरू बुझेर 3-4 जना महिलाहरूलाई त मैले नागरिकता पनि 76 वर्षको एकजना दिदी थारू बस्तीको, अनि फेरि अर्को लगभग 45-55 वर्षको अर्को दिदी, त्यसमा यस्तै गरेर मैले उहाँहरूलाई नागरिकता बनाइदिएर पनि यो एकल महिला भत्ता, सामाजिक सुरक्षा भत्ता दिलाइदिएर पनि मैले चाहिँ धेरै राम्रो मेरो मूल्याङ्कन अनुसार, उहाँ समाजले गरेको मूल्याङ्कन अनुसार मैले आफूले म पनि सन्तुष्टि छु।
बर्दिया जन्मघर सल्यान। हो त। ए
मैले यिनी कामहरू लगभग 3 वर्षको अवधिभित्र जब मेरो श्रीमान बित्नुभयो त्यो अवधिभित्र मैले गरेकी छु र साथसाथै मगर सङ्घमा पनि आबद्ध छु।
मेरो अब पहिला त क्षेत्र नृत्य हो, त्यसपछि गायन क्षेत्र पुरानो गायिका रेडियो नेपालमा पनि म 56-55 सालमा म रेडियो नेपालमा पनि मैले आफूले भोकल स्वर परीक्षा नै नगरेर मैले गाउने अवसर पाएकी थिएँ।
त्यो चाहिँ कसरी?
त्यसबेला 55 सालको पुसमा हाम्रो यो द रियोकाले, हजुर उहाँ आयोजक नै द रियोकाई हुनुहुन्थ्यो।
ए हजुर
उहाँहरूले नि अब जिल्ला अनि त्यसपछि अञ्चल, त्यसपछि क्षेत्र होइन, अनि राष्ट्रिय स्तरको लोकगीत प्रतियोगिता आयोजना गर्नुभएको थियो।
हजुर हजुर।
अनि त्यसमा भर्खर काठमाडौँ टेकेकी थिएँ, उमेर पनि सानै थियो।
हजुर हजुर हजुर
काठमाडौँ भनेपछि रेडियो नेपाल भनेपछि रेडियो नै देखिन्थ्यो, रेडियो नेपालको भवन देखेको थिएन मैले, मान्छे पनि देखेको थिएन होइन।
हजुर।
सुने त्यस हजुर 54 सालमा आएकै त्यही एक महिनामा मैले यो अवसर पाएँ।
54 सालमा आउनुभयो काठमाडौँ। हजुर। ए हजुर हजुर।
अनि उहीँ बर्दियाबाटै आउनु भएको एकजना प्रभात सुवेदी,
त्यो अवसर चाहिँ ए ठ्याक्कै त्यही कुरा जोड्दै हुनुहुन्थ्यो क्यार, कसरी अवसर जुर्यो भनेर सोध्न लाग्थेँ मैले।
हजुर जब त जिल्लामा अब रेडियो नेपालबाटै सूचनाहरू आउँथ्यो, अनि ल यसरी दरियोकाले लोकगीत प्रतियोगिता राखेको छ भनेर भनिसकेपछि अनि त्यसपछि मेरो बुढा पनि सङ्गीतकार, अनि त्यसपछि गीत लेख्ने शब्द लेख्ने उहाँ पनि कलाकारै हो।
ए हजुर। हजुर।
अनि त्यसपछि म गाउँमा पनि अब धेरै कार्यक्रम गरिन्थ्यो र अनि त्यसपछि एकजना भाइ प्रभात सुवेदीले ल हामी पनि लडौँ त, हामी पनि अनुभव गरौँ न, जित्छौँ या नजित्छौँ, जितौँला या नजितौँला, तर पनि हामीले रेडियो नेपालका कलाकार देख्ने अवसर पाउँछौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
उहाँ चाहिँ आउनुभयो। अनि त्यसपछि म उहाँ बर्दियाबाट आउनुभयो, अनि म भर्खर आएको थिएँ, कोठा लिएर बसेका थियौँ।
ए हजुर
अनि त्यसपछि प्र्याक्टिस गर्दाखेरि कस्तो राम्रो उहाँको कस्तो राम्रो भइदियो क्या। उहाँले चाहिँ बाँसुरी बजाएर अनि मलाई चाहिँ यति फुलै फुल र त्यसो पातहरू आफ्नो गुन्ने चोलीमा सजिएको थिएँ।
हजुर हजुर हजुर।
अनि उहाँले बाँसुरीको धुन बजाउनु, मैले चाहिँ पातहरू यसरी फाल्ने, जस्तो त्यो कम्पोज चाहिँ उहाँले नै आफूले गर्नुभएको थियो।
ए हजुर हजुर। ए
अनि त्यसपछि शब्द धान झुलेको छ भन्ने एउटा मिठो शब्द थियो, सङ्गीत पनि मिठो थियो, तर त्यो ठ्याक्कै मैले बिर्सेको त्यो गीत होइन। त्यो पहिलो प्रसिद्धि हुँदा हुँदामै निकै ताली आउने दर्शकहरूबाट।
त्यति बेला।
अनि अब जिल्ला स्तरबाट बर्दिया पनि जित्यो, क्षेत्रबाट पनि जित्यो, अञ्चलबाट पनि जित्यो। अनि त्यस बेला मैले चाहिँ आफूलाई गर्व के गर्छु भने तीर्थ गन्धर्व, इन्दिरा गुरुङ, दुर्गा गुरुङ अनि थुप्रो हुनुहुन्थ्यो हाम्रो वरिष्ठ रेडियो नेपालका कलाकार, उहाँलाई चाहिँ पराजित गरेर पहिलो स्थान लिएको थिएँ मैले।
हजुर। ए हजुर हजुर।
उहाँ भाइ र मैले हामी चाहिँ प्रथम पुरस्कार घोषित भयौँ कि मैले त्यस बेला मैले सोचेकै थिइनँ कि म प्रथम हुन्छु भनेर। अनि सिधै मिरा दिदीले अनि कुमार बस्नेत दाइले अनि त्यसपछि राम थापा दाइले मलाई सिधै जहाँ उहाँहरू जज गरेर बस्नु भएको थियो उहाँले त्यहीँ बोलाएर मलाई चाहिँ स्वर परीक्षै नदिएर भोकल पास बनाइदिनु र भोलिपल्ट ल भोलि आऊ है रेडियो नेपाल भन्नुभयो र त्यो पास चाहिँ उहाँले लेखिदिनु भयो।
एकैचोटि पास हुनुभयो
रेडियो नेपाल कुनबाट जान्छ कहाँ छ भन्ने थाहा पनि थिएन।
त्यति बेला।
अनि त्यसपछि अनि मेरो बहिनीले पिकेमा पर्थ्यो, मेरो बहिनीले लिएर गयो। त्यो चाहिँ त्यो जित, त्यो खुसी सायद अविस्मरणीय, एकदम त्यो निकै ठुलो खुसी अहिले पनि छ।
अहिलेसम्मकै अविस्मरणीय भन्छ।
गोल्ड मेडलहरू मैले सजाएर राखेको छु, अहिले पनि छ प्रमाणपत्रहरू।
त्यो 55 सालको कुरा भयो।
हजुर
जस्तै हाम्रो अघि अग्रज व्यक्तित्वहरूको नाम लिइरहनुभयो, उहाँहरूलाई पनि पराजित गरेर तपाईँ पहिलो स्थानमा पुग्नुभयो। तर तपाईँले चाहिँ किन यस पेसालाई चाहिँ फेरि पछाडि पार्नुभयो त? मतलब अब तीर्थ गन्धर्वहरू त अहिले हामीले उहाँका गीतहरू सयौँहरू गीतहरू सुन्न सक्छौँ नि, तर योगमाया घर्ती मगर चाहिँ त्यसपछि किन हरायो?
म अब 2057मा सिङ्गापुर 1.5 महिनाको कार्यक्रम गरियो, उहाँ पनि आयोजक, हजुर होइन यही साङ्गीतिक कार्यक्रमबाट।
यसै समाजसेवी। ए हजुर हजुर।
अनि उहाँको लाउरेहरूले उहाँहरूले निम्तो गर्नुभएको थियो, त्यहाँ 1.5 महिना गऱ्यो। आउने लगत्तै अनि त्यसपछि युके त्यहाँ पनि यति नेपाल भन्ने संस्था थियो, उहाँहरूले पनि हामीलाई स्पोन्सर गर्नु बोलाउनु भयो। हामी 12 जना कलाकार गएका थियौँ, त्यहाँ पनि निकै रेस्पोन्स भयो र निकै राम्रो कार्यक्रम भयो। त्यसपछि युकेमा गइसकेपछि 58मा गइसकेपछि म नेपाल मगर सङ्घसँग आबद्ध भएँ। त्यहाँ 3-4 जना 5-6 जना मात्रै मगरहरू अलिक सक्रिय हुनुहुन्थ्यो।
ए हजुर।
त्यसपछि अनि म मेरो हस्बेन्ड, त्यसपछि मेरो बहिनी त्यो मगर सङ्घभित्र हामीलाई अब कलाकार भएपछि कार्यक्रम गर्ने भने उहाँहरूले इन्भाइट गरिसकेपछि अनि त्यसपछि मगर सङ्घ निकै आर्थिकमा पहिलो हामीले दिएको योगदानले नै पहिलो कार्यक्रमले नै लगभग दसौँ बिसौँ हजार पाउन्ड उठाउन सफल हुनुभयो।
अब्बल। ए हजुर।
अनि हामी त भर्खरै गएका थियौँ होइन। अनि त्यसपछि अब 4-5 वर्षको अवधिमा त्यहाँ हरेक सङ्घ संस्थासँग, जस्तै अब म्याग्दिली समाज भयो, त्यसपछि पोखरेली समाज भयो, अनि अब आर्मीमा, अब त्यहाँको ब्रिटिस आर्मीमा निकै राम्रा राम्रा संस्थामा आफ्नो प्रतिभा देखाउने। अनि अब नृत्यमा पनि म त्यत्तिकै राम्रो थिएँ, अवसर पाइयो। त्यसपछि पैसो पनि राम्रै कमायो। त्यो अवधिमा यहाँ जति हुनुहुन्छ नि फड्को मार्नुभयो, लोकगीत र दोहोरी गीत त्यसमा निकै राम्रो चल्यो नि होइन।
हजुर।
अनि हाम्रो नेपाल मगर सङ्घ युके जति हुनुहुन्छ अध्यक्ष दाईहरू सबैले चिन्नुहुन्छ र उहाँहरूले पनि निकै राम्रो धुमधाम पार्टी दिएर नै बिदाई गर्नुभएको थियो। अझै पनि छ मसँग उहाँहरूले दिएको कोसेली या त्यो ऊ भनौँ उपहार, खुर्पेटो र हँसिया भएको औँठी यत्रो छ, लगभग 1.25 तोलाको होला, अझै पनि छ, मैले राखिरहन्छु।
हजुर। ए त्यही त, उपहारहरू त चाहे त्यो सियो जत्रै किन नहोस् सबैभन्दा प्यारो लाग्छ अरे के।
हजुर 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 एकदम
भनेपछि अब बाहिर रहिरहँदाखेरि चाहिँ तपाईँ समाजसेवापट्टि पनि लाग्नुभयो होइन, त्यही कारणले चाहिँ यता सङ्गीतलाई होइन, साङ्गीतिक क्षेत्रमा चाहिँ त्यही कारणले गर्दाखेरि त्यसपछि फेरि निरन्तरता दिन्छु जस्तो लागिलागेन।
हजुर, अलिकति ओझेल पऱ्यो। हजुर
हुन त तपाईँका तीजका गीतहरू पनि छन्।
तिजका गीतहरू छन् होइन। अहिले मैले 3-4 वर्ष भयो मैले निकालेकै छैन। पहिला मैले निकालेका अब जस्तै अब सासु बजैले सासु बजैले भन्ने गीत पनि मैले आफ्नै शब्द हो। अनि के अरे साउन मासको यो कालो रात सासुले लाउनु भयो वनवास भन्ने, त्यो तिजको हो होइन।
एउटा सुनौँ न त।
अब त्यही पनि होइन, साउन मासको यो कालो रात, साउन मासको यो कालो रात, सासुले लाउनु भयो वनवास, सासुले लाउनु भयो वनवास भन्ने गीत आफै खेलाएको छु मैले, फेरि मोडल पनि आफै खेलाएको छु।
हुन्छ। ए कति सालको कुरा हो यो दिदी?
गीत छ यो त्यही 65 सालकोतिर हो।
ए
अनि गीतको शब्दहरू पनि मेरो जीवनमा घटेकै लेखाएको छ मैले, एकदमै जे छ यथार्थ छ।
हजुर। ए ए ए आहा।
त्यो युट्युब सर्च गरेर सुन्नु होला। त्यसमा चाहिँ अब सङ्गीत बाजागाजा अब त्यस बेलामा होइन त्यति राम्रो नभए पनि तर मेरो कोसिस।
सुरुवात चाहिँ तपाईँले नृत्यबाट गर्नुभयो, त्यो चाहिँ सल्यान जिल्ला हुँदै, सल्यान जिल्लामा रहँदाखेरि नै।
हजुर हजुर, जन्मस्थलबाटै
तर अब यो सङ्गीत लेखन कार्यतिर चाहिँ कसरी अघि बढ्नुभयो त? जस्तै अहिले आफ्नै जीवनी पनि कोर्दै हुनुहुन्छ, त्यो चाहिँ के चिजबाट प्रेरित हुनुभयो? अब मेरो जीवनी चाहिँ सबैजनाले सुनुन् अथवा हेरुन् र मेरोबाट केही प्रेरणा लिउन् भन्ने हिसाबले यो लेखन कार्यलाई अगाडि बढाउँछु भन्ने सोच्नुभयो कि, अथवा चाहिँ अब एउटा कसैको लागि, अब हामी सबै अजम्बरी त कोही रहँदैनौँ होइन, पछि अर्को पुस्ताको लागि पनि मेरो सम्झना होस् भन्ने हिसाबले लेख्नुभयो? यो कसरी चाहिँ यो प्रेरित हुनुभयो यो लेखनमा चाहिँ?
मैले अब गीतहरू त अब लेख्थेँ होइन, कहिले काहीँ यसो स्ट्याटसमा कविताहरू पनि लेखेर हाल्ने गर्थेँ है। अब स्कुलहरूमा आफूले नै कविता प्रतियोगिता भयो भने अनि त्यो पनि आफूले नै लेखेर प्रतियोगितामा मैले आफूले कविता वाचन गर्थेँ है।
हजुर।
त्यो कोसिस त मेरो बचपनदेखि थियो होइन। तर यो जुन मैले जीवनी लेखेँ नि, जे छ यथार्थ, मेरो जीवनी पढेर भोलि गएर कसैलाई प्रेरणा मिलोस्, कसैले पाठ सिकोस् होइन। कति महिलाहरू एकदमै हतोत्साही भएर होइन सङ्घर्ष गर्दा गर्दा गर्नै नसकेर कति महिलाहरू होइन डिप्रेसनमा जानुहुन्छ, कति महिलाहरू सुसाइडमा पनि जानु भएको छ होइन।
अवश्य।
एकल महिला भनेको एउटा विधवा जिन्दगी स्ट्रगल कसरी गर्नुपर्छ, कसरी जिउनुपर्छ भन्ने त त्यो त जसले जिएको छ, जो बाँचेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन।
ओहो।
अनि त्यसपछि मैले उत्तर चढाव त अब 30 वर्ष भयो मैले बिहा गरेको, 15 वर्षमा बिहा गरेको, एसएससी दिने बित्तिकै 30 वर्ष भयो अहिले।
ए।
30 वर्षको उत्तर चढाव निकै नै पीडादायक भनौँ कि अब हुन त अब वैवाहिक जीवनमा मैले बिहा नगर्थेँ भने, उहाँको प्रेरणा नहुन्थ्यो भने, उहाँले मेरो हस्बेन्डले अलिकता उहाँको ट्यालेन्ट पनि थिएन भने युके जस्तो ठाउँमा सांस्कृतिक कार्यक्रम लिएर जान पनि सक्थेन होइन। अब जस्तै सिङ्गापुरमा, मलेसियामा, थाइल्यान्डमा कति ठाउँमा गइयो, सबै उहाँहरूकोदेखि मेरो कला कला थियो, उहाँको ट्यालेन्ट पनि थियो होइन।
दुवैको मिलेर त त्यति राम्रा प्रोग्रामहरू पाउने अवसर मिल्यो। तर बिचमा पनि अब केही उतार चढाव भयो नि निकै।
अवश्य पनि।
म युकेबाट फर्केपछि म यस्तोसम्म भएँ कि होइन, डिप्रेसनमा पनि गएँ। डिप्रेसनबाट गइसकेपछि मलाई फेरि उपचारहरू दिदीहरूले गर्नुभयो। अनि त्यसपछि जति भोगेँ नि मैले, जति मैले आफूले पीडा भोगेँ नि, त्यसमा त मेरो जीवनी अब त्यो छिटै मैले निकाल्यो भने जे छ भोगाएर त्यो पनि पढ्न सकिन्छ होइन। मैले अहिले अलिकता मैले यो टेलर मात्रै दिँदैछु। अनि मैले चाहिँ सधैँ म त्यही उसमै जान्थेँ, त्यही सोचाइमा म बितेका जिन्दगीमा जान्थेँ नि। यो बितेका जिन्दगीले मलाई धेरै धेरै नै घोचिसक्यो, धेरै नै मलाई केही गर्ने अवसर दिएन। अब म उतार्छु, अब मेरो किताब नै बनाउँछु भनेर लेख्न सुरु गरेँ। जति म 7 दिनसम्म मैले लेखेको पनि सातै दिनसम्म मैले मेरो आँखाबाट आँसु नन स्टप नन स्टप नन स्टप मेरो भोगाइहरू म अहिले गएर पढ्दाखेरि पनि म आज दिनभरि म अहिले गएर पढेँ भने पनि म 2-3 दिनसम्म मलाई चाहिँ त्यो मिठो निन्द्रा पनि आउँदैन, मलाई भोक पनि लाग्दैन। त्यतिसम्म के ल जति खर्च लागे पनि लाग्छ, अनि ल लेख नि त, लेखेर अब प्रेरणादायक हुन्छ, आर्थिक सपोर्ट हामी गर्छौँ भनेर अनि दिदीहरूले हौसला दिएपछि, मेरो भदैनी सदस्यले हौसला दिएपछि, सबै फ्यामिलीले, टोटल फ्यामिलीले हौसला दिइसकेपछि लकडाउनभरि मैले लेखेँ। अब सबै पुरा भइसकेको छ। सम्पादन गर्न अब हाम्रो विशेष अलिकता विशेष होइन, धेरै धन्यवाद मैले दिन चाहन्छु हाम्रो टिकाजीलाई। उहाँले पनि एकचोटि देखाउनुहोस् त भन्नुभयो। अनि मैले सर यसो त्यहीँबाट भिडियो कलबाट देखाएको थिएँ, कस्तो राम्रो राइटिङ रहेछ भन्नुभयो होइन।
हजुर।
तर पनि खुसी लाग्यो। त्यहाँभित्र अनि अझै मलाई चाहिँ यस्तो अलिकति राइटिङमा अलिकति लेख्ने योहरूमा शैली मिला छैन कि भनेर देखाउन कि अलिक ठुल्ठुलो कविलाई, ठुल्ठुलो राइटरहरूलाई देखाउन भर्खर सिर्जना गर्ने मान्छेलाई अलिक अढै हुन्छ नि, हो मैले कसरी देखाउने, यहाँ के नमिल्ला के नमिल्ला भनेको तपाईँ ढुक्काउनुहोस्, हामी छौँ त भन्नुभयो होइन।
ठ्याक्कै। अवश्य पनि। त्यही पुस्तक लेखिरहँदाखेरि र तपाईँले अघि जति पटक पढ्छु त्यति पटक मन भारी हुन्छ भन्नुभयो, याद छ तपाईँलाई त्यो कुन चाहिँ शब्द होला जुन चाहिँ तपाईँलाई जहिले पनि पढ्दाखेरि मनमा छुइरहने, कुन चिजले चाहिँ तपाईँलाई बढी दुःख दिन्छ अथवा दुखी तुल्याउँछ त्यही लेख्ने क्रममा, अथवा लेखिसक्नु भएको छ अहिले त
हजुर, मैले धेरै लगभग हजुर
कुनै एउटा त्यस्तो घटनालाई पनि जोड्नु भएको छ होला पुस्तकमा त?
म वैवाहिक जीवन र मेरो लोग्ने मेरो श्रीमान मैसँग भए पनि मसँग बस्नु भएन होइन, कति बाहिर बस्नुभयो त। अनि समाजलाई देखाउन पनि नहुने, आफूले मन पराएर बिहे गरिसकेपछि माइतीलाई सुनाउनु पनि नहुने, समाजलाई देखाउनु पनि नहुने। अनि त्यो पीडा 4-5 वर्षसम्म मैले आफूले कुन्ठेर म घरबाट पनि निक्लिएन। अनि त्यसरी उहाँ अब त्यस्तै गर्दाखेरि अब त्यो क्षण मलाई दुःख लाग्छ, आफ्नो लोग्ने बाटिएको क्षण बहुत ठुलो पीडा, कसैले मेरो लोग्ने खोसिदिएको क्षण त्यो अत्यन्तै पीडा। किनभने मैले मन पराएर आफूले माया गरेर, उहाँ त मलाई मभन्दा लगभग 10-11 वर्ष जेठो हुनुहुन्थ्यो होइन। म त 15 वर्षमा मलाई उहाँले बिहा गर्नुभएको होइन। संसार मेरो जन्मथलो मेरो आमा बाउ त्यागेर मेरो फेरि अब मेरो माइतीतिर त म अलिकता मेरो बुवा आमाले एकदमै माया गरेर पुलपुलाएर राखेको छोरी मैले बिहे गर्दाखेरि मैले चिया बनाउन पनि जान्थेन,
15 वर्ष त हुनुहुन्थ्यो होइन?
थाहै थिएन। किन मेरो दिदीहरू हुनुहुन्थ्यो, मेरो भाउजूहरू हुनुहुन्थ्यो। अब धनाढ्य परिवार मेरो, अहिले पनि मेरो बुवा अब त्यस बेलाको पञ्चायतकालको, त्यस बेला पञ्चायतकालको दाइ चाहिँ जिल्ला सभापति, जिल्ला उपसभापति, बुवा चाहिँ प्रधान पञ्च चारावती खानु भएको होइन। अब हाम्रो परिवार चाहिँ ठुलो, धेरै ठुलो परिवार, बर्दियामा पनि जिम्मेदारी अहिले पनि छ। अब धेरै जग्गा जमिन छ, दाङमा पनि 8-10 बिघा 9 बिघा थियो। अनि उहाँ पनि सल्यान पनि 300-400 रोपनी जग्गा भएको। मेरो बुवाको घोडाको सवारी हुन्थ्यो, अगाडि घोडाको लगाम समात्ने मान्छे हुन्थ्यो, पछाडि सिपाही कार्की भन्ने सिपाही हुन्थ्यो। त्यस्तो राजा जस्तो हुनुहुन्थ्यो मेरो बुवा। त्यस्तो घरको त्यस्तो चेली एउटा भन्नाले राजाको छोरी जस्तो गरी हुर्काउनु भएको मेरो बुवाले होइन। मैले मन पराएर मैले बिहे गरिसकेपछि मैले दुःख कसैलाई पनि देखाएन र त्यो दुःखको पीडा मैले एक्लै बाँच्दाखेरि र मैले मन पराएको चिज जुन वस्तु अब मेरो अब सबै संसार भुलेर आइसकेपछि मैले मन पराएको लोग्ने कसैले खोसिदियो नि 10, 12, 15 वर्षसम्म त्यो पीडा चाहिँ मलाई सबभन्दा अहिले पनि दुःख लाग्छ। अनि युकेमा त त्यति मैले त्यति भोगेन, तर नेपालमा आइसकेपछि मलाई धेरैचोटि छोड्नुभयो, त्यही पीडा लाग्छ अहिले पनि। अनि त्यसपछि उहाँले जे गरे पनि तर मैले चाहिँ एकहोरो माया गरिरहन्थेँ। मलाई 74 सालको पुस 28 गतेको त्यो क्षण याद छ। उहाँलाई चाहिँ अब अल्का हस्पिटलमा बित्नुभयो। बितिसकेपछि त्यसपछि अनि यो विद्युतीकरणबाट अन्त्येष्टि गरेर मैले उहाँलाई चाहिँ अति अति माया गर्ने, उहाँका फिङ्गर औँलाहरू असाध्यै मनपर्ने मलाई, लेख्ने बेलामा टक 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 लेख्ने अनि खुब मनपर्ने क्या। अनि यति कपाल मलाई अरू केही पनि याद भएन, मलाई चाहिँ उहाँको औँलाहरू हेर्नु दिनु है भनेर भने म लास्टमा के औँलाहरू। त्यसपछि टक्क फेरि फेरि यसरी यसरी त्यो कात्रो फर्काएर औँलाहरू हेरेँ। अनि त्यसपछि ठ्याक्कै तलतिर झार्दाखेरि म त्यस बेला बेहोस भएँ। यति कि यति माया गर्ने मैले है, सानै उमेरमा बिहा गरेँ। त्यो क्षणले चाहिँ मलाई त्यो क्षण मैले घरिघरि पढ्छु नि, अनि अति दुःख लाग्छ। दुःख लाग्छ भन्नाले पनि अब एकल जीवन मैले 3 वर्ष भयो मैले बिताएको, राम्री बनेर हिँड्न पनि, एक्लै कहीँ जान पनि समाजहरूले हेर्ने दृष्टिकोण छ नि, तर मैले चिरेकी छु। मैले के मेरो लोग्ने सँगसँगै रातो चिज चुरा होइन र यिनी सबै दिने दान अब चाहिँ त्यो सेतैमा बस्नुपर्छ भन्ने एउटा विशेष अझ मान्यता समाजमा अझै पनि छ।
मान्यता अझै पनि छ।
तर पनि त्यो मेरो माइतीले नै 45 दिनमै त्यो जुन पुरानो संस्कार हो तोडिदिनु भएको, रातो लगाउनुपर्छ भनेर मेरो दाइले मेरो भाउजूहरूले 45 दिनमै खुलाइदिनु भयो होइन। बाँच्न सिक, अब पछाडि नफर्क्यो अगाडि, अब भान्जा भान्जीको लागि बाँच, त्यसपछि आफ्नो जिन्दगीको लागि बाँच, छुट्छ। अब समाजलाई नहेर, गलत कुरा नहेर्ने हो समाजलाई, आफ्नो मन परेको चिज लाउनलाई समाजको डर नमान भनेर मेरो माइतीहरूले भनेपछि अनि त्यसपछि अब सङ्घर्ष लाउने कुरामा मैले चाहिँ अब कुनै पनि रोकथाम गरेको छैन होइन। सङ्घर्ष त मैले गर्छु, म जे भोगिरहेको छु एकल महिलाहरूलाई पनि साथ दिइरहेको छु मैले। मेरो कार्यक्षेत्र बर्दिया पनि हो, सल्यान पनि हो। संविधान सभाको दोस्रो उसमा चुनावमा म सांसद पनि लडेको सल्यानबाट।
लगभग हजुर,
ब्याकग्राउन्ड मेरो बुवाको मेरो दाईको एकदमै राम्रो छ सल्यान जिल्लामा। त्यसपछि राम्रै प्रभाव भयो। अहिलेसम्म पनि मेरो कार्यक्षेत्र सल्यान पनि छ, बर्दिया पनि छ। मेरो बुवाले गरेको जति योगदान छ, इतिहास छ।
लगभग एकल महिलाहरू चाहिँ तपाईँसँग कस्तो कस्तो समस्याहरू लिएर आउने गर्नुहुन्छ?
कति एकल महिलाहरूलाई त त्यो सासूहरूले घाँटी च्यापेर मार्न लागेको, मेरो छोरा खाइस भनेर होइन।
ओहो,
अनि त्यस कति त्यस्तो त म त सिधै गएर म आफै बाजेर उहाँहरूको समस्याहरूसँग, त्यसपछि त्यस्तो अब चौकीमा लिने, त्यसपछि अनि जिल्ला प्रशासन कार्यालयमा लिने, अनि वडामा लिने, यिनी यस्तो यस्तो त मैले कतिलाई सहयोग गरेँ, कतिलाई सहयोग गरेँ।
त्यस्तो आरोप?
तर मैले कतिलाई त नागरिकता नभएको एकल महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई त मैले आफैले नै खर्च दिएर ल बनाउनुहोस्, कसैलाई 600 कसैलाई 1000 बनाएर दिएर त्यसपछि उहाँले बाटो खर्च अनि गएर त्यसपछि त्यहाँ उहाँहरूले आफ्नो डकुमेन्टहरू ल्याएर जिल्ला प्रशासन कार्यालयमा खुदै मैले आफैले बनाइदिएको छु। म आफै उपस्थित भएर उहाँहरूको किन बन्दैन, उहाँको माइती कहाँ खोज्ने भनेर मैले कति थुप्रै काम गरिसकेको छु।
हो,
मैले त्यो त अब उसमै प्रोफाइलमै छ, मैले जति स्ट्याटसहरू हालेको छु, जति मैले एकल महिलाहरूलाई गरेको छु, त्यो सबै मेरो अब त्यहाँको बर्दिया जिल्लाका जति हुनुहुन्छ मैले समाजसेवा गरेका मूल्याङ्कन त छ, मगर सङ्घमा पनि छ हजुर।
अवश्य पनि।
अनि त्यसपछि गाउँमा पनि छ, क्षेत्र नै मेरो त्यता भए पनि तर यता पनि घर छ किर्तिपुरमा, यता पनि बस्छु, मेरो कार्यक्षेत्र उता पनि छ।
विशेष गरी यो एकल महिलाहरू चाहिँ अघि बढ्नको लागि आफूसँग कुन कुन कुराहरू हुन जरुरी छ? जस्तै हामी त एकल महिला भयो भने होइन, जस्तै समाजबाट डराएर बस्नुपर्ने स्थिति छ, परिवारबाट डराएर बस्नुपर्ने स्थिति छ, घरभित्रै पनि थुनिएर बस्नुपर्ने स्थिति छ। तर त्यो चिजबाट चाहिँ बाहिर निस्कन चाहिँ हामीसँग कस्तो चिज हुन आवश्यक छ?
सबभन्दा त पहिला घर परिवार, समाज बनेको त सेकेन्ड पर्सन हो, मेन त घर परिवारले हेर्ने दृष्टिकोण, घर परिवारलाई सम्झिनु पर्यो। हामीलाई हेर्ने घर परिवार मेन भनेको त बाहिरको समाज अर्को छिमेकी होइन, त्यो समाज पनि होइन, त्यो अर्को छिमेकी पनि समाज होइन। मेन घरकै जति हुनुहुन्छ सासू, नन्द, आमाजु, जेठाजु, जेठानी, देउरान अनि देवर, उहाँहरूले नै हामीलाई बुझ्नु पर्यो। उहाँहरूले हामीले बुझाउनु भन्दा पनि हामी त पीडित छौँ नि, हामीले खाएको त होइन नि उहाँको भाइलाई, उहाँको छोरालाई। त्यो त भव्य तपाईँ जतिसम्म उहाँहरूको छोरा, उहाँहरूको भाइ, उहाँहरूको अब दाई, उहाँहरूको भाइलाई बाँच्न लेखेको थियो, त्यस दिन अन्तिम अब संसार छोड्न लेखेको छ, त्यो हामीले होइन नि।
हो।
कति महिलाहरूलाई मैले त्यसरी घरमै गएर बुझाएको पनि छु, तपाईँको छोरालाई, तपाईँको भाइलाई उहाँले खानुभएको होइन, उहाँको यतिसम्म मिति थियो, उहाँ आफ्नो कामले जानुभएको। त्यो दोष हामीलाई नथोपार्नुहोस्। हामी एक त एक्लो जिन्दगी जिउन कति सङ्घर्ष गर्छौँ हामी, कति कठिन छ। सास सासमा मरे मान्छे एकचोटि मर्छ, हामी पल पल मरे हुन्छौँ। कसैले एक शब्द भन्ने पल पल मरे हुन्छ। आफ्नो खुसी मार्यो त्यो पनि मरेकै हो। हामीलाई पनि त खुसी चाहिन्छ नि, हामीलाई पनि मिठो खानु छ, हामीलाई पनि राम्रो ठाउँ घुम्नु छ, हामीलाई पनि खुसी चाहिन्छ, हामीलाई पनि एउटा साथी भइदियो हुन्थ्यो, जीवन साथी बाँचिदिएको भइदियो हुन्थ्यो भने हामीलाई पनि त्यो त महसुस हुन्छ नि। मान्छे एकचोटि मर्छ तर हामी सेकेन्ड सेकेन्ड पल पल सास सासमा मरेका हुन्छौँ।
पल पल।
त्यो पीडा पनि बच्चाहरूले देखाउनु पनि भएन, समाजलाई देखाउनु पनि भएन। एक्लै रोएर त्यसपछि फेरि जिउनुपर्छ है भनेर फेरि हिम्मतको सहित बच्चाहरूलाई पनि त अगाडि बढाउनु छ नि, बच्चाहरूलाई पनि शिक्षा दिनु छ नि, बच्चाहरूलाई पनि केही बनाउनु छ नि।
भनेको सुरुमा चाहिँ अब हाम्रो परिवारले नै हामीलाई साथ दिनु पर्यो।
परिवारले नै साथ दिनुपर्छ। अब बुझौँ, अहिलेसम्म बुझ्नु भएन, अबका पिँढीहरूले बुझौँ। अबको त्यो दोष हामीलाई नथोपारौँ। सबै कुराहरू हामीलाई नै त्यो जति छ नि देख्ने दृष्टिकोण त्यो चाहिँ छोडिदिउँ। तिनी पुराना कुराहरू, तिनी पुराना जति छन् नि तिनी कुराहरूलाई चाहिँ अलिकति मोडिफाई गरौँ, हेर्ने दृष्टिकोण इज्जत तरिकाले। त्यसपछि हामीलाई पनि साथ चाहिन्छ, हामीलाई पनि दुई शब्दको सम्झाउने तरिकाहरू चाहिन्छ, हामीलाई पनि तपाईँ केही गर्नुहोस् भन्ने एउटा, तिमी केही गर भन्ने एउटा पारिवारिक ब्याकफोर्स चाहिन्छ। हामी केही गर्नु छ भने आफूलाई सन्तुष्टिजनक मूल्याङ्कन आओस् या नआओस्, कर्म गरेको फल त होइन, आशा गर्ने हो। त्यो बाहिरबाट मलाई प्रशंसा गरोस् भन्ने मलाई त्यो आशामा होइन कि म सन्तुष्टि छु। मैले दुई पैसा पैसा खर्च गरेर पनि मैले दुखी महिलाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता उहाँले पाउनु भएको छ, खुसी हुनुहुन्छ, भेट्छु पनि उहाँलाई।
भने भइगयो।
12,000 पाउनुहुन्छ 4 महिनामा, हजुरले गर्दाखेरि भन्नुहुन्छ, खुसी लाग्छ, भगवानैको रूप दिन्छु भन्नुहुन्छ। त्यतिसम्म मलाई स्थान नदिनुहोस्, मैले गर्ने सहयोग गरेको हुँ। म पनि तपाईँ जस्तै चोटिलो एकल हुँ।
यसको लागि चाहिँ तपाईँले कुनै संस्था खोल्नु भएको छ कि व्यक्तिगत आफै गएर गर्नुहुन्छ?
व्यक्तिगत संस्था खोलेको छैन।
अब केही सोच छ कि छैन संस्था खोल्ने?
संस्था अब हेरौँ कस्तो हुन्छ समय र परिस्थितिले होइन। एक त लकडाउनले एक वर्षसम्म कतै पनि केही गर्न दिएन होइन। संस्था पनि अब त्यही हो, मान्छेहरूले त्यो मागी खाने भाँडो भनेर कति गाउँमा अब त्यो किसिमले हेर्छ नि संस्थालाई। मलाई खोल्न पनि मन लाग्दैन। मैले पैसा गर्छु, मैले आफ्नै व्यक्तिगतबाट गर्छु, सक्छु गर्छु, सक्दिनँ र ठिकै छ। दुई शब्द उहाँलाई सान्त्वना दिएर फर्किन्छु, तर संस्थामा खोल्दिनँ।
सबैभन्दा राम्रो कुरा।
कति सङ्घ संस्थाले अब कति मान्छेहरूलाई नेगेटिभ पनि त्यो छाप पारेको छ होइन। उहाँले एकल महिलाको संस्था खोल्नुभयो, आफूले कमाएर घर बनाउनु भयो, उहाँले आफ्नो खर्च जुटाउनु भयो, तर हामीलाई केही गर्नु भएन भने कति संस्थाहरू छ कि तर म संस्था खोलेर म आफ्नै व्यक्तिगतबाटै मैले खर्च गर्छु, सकेँ पनि सकिनँ भने उहाँलाई सम्झाउँछु, भेट्छु होइन, यसरी चलोस् भन्छु, दुई शब्द मिठो दिने।
हजुर हजुर, पक्कै पनि।
हजुर,
घरमा कतिजना छोराछोरी छन् हजुरको?
मेरो नानी र बाबु।
दुईजना हुनुहुन्छ?
हजुर, ठुलो भइसक्यो बाबु, लगभग अब 52 सालले 24 पुगिसक्यो, नानी पनि पुगिसक्यो, 28-29 वर्ष भइसक्यो।
अब ठुलो भइसक्नु भयो होला। ए, त्यसो भए त अब का योजनाहरू के के छन् तपाईँको, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
हजुर, अब कार्ययोजनाहरू मेरो सबभन्दा मेरो एक किताबलाई नै पहिलो प्रायोरिटी दिएको छु।
प्राथमिकता।
अब अलिकति आर्थिक अलिक मजबुत भयो भने म छिटै प्रकाशनमा ल्याउने मेरो सोच छ। हेरौँ, अब मैले सोचेर सोच त बनाएकै छु, एक दिन म निकाल्छु र मैले एक दिन प्रकाशन गर्छु। मैले मेरो जीवनी मैले जसरी भए पनि मैले आफ्नो चाहिँ मैले किताब छपाएरै छोड्छु भनेको छु, हेरौँ अब पहिलो प्रायोरिटी। त्यसपछि बच्चाहरूलाई पनि हेर्ने काम मेरै जिम्मेवारी छ। हजुर, अब नानीहरूलाई अब ब्याचलर सेकेन्ड इयरमा छ, बाबु एसएससी भएको छैन होइन। अनि
त्यो सबैको अभिभारा तपाईँमा नै छ।
हजुर अभिभारा छ। हजुर, अब आर्थिकदेखि लिएर हरेक अभिभारा।
हरेक त्यही पनि एकल हुनुहुन्छ।
हजुर, अनि त्यस फेरि सङ्घ संस्थातिर समय मेरो हुँदै हुँदैन प्रायः जसो। मगर सङ्घतिर पनि दौडधुप गर्नुपर्छ, त्यसपछि समाजसेवामा पनि दौडधुप गर्नुपर्छ, कलाकार लोकदोहोरी प्रतिष्ठानतिर पनि जोइन अलिकति जोडिएकी छु म।
हजुर।
हजुर, अनि त्यसपछि सल्यान जिल्लातिर पनि म जोडिएकी छु, उतातिर पनि म उता मेरो बुवाले बनाएको, संस्थापक मेरो बुवा, मेरो बुवाले बनाएको स्कुलमा अहिले यही मङ्सिरमा सक्यो मेरो विविसको अध्यक्ष भएर मैले मेरो बुवाको पनि छिटै इतिहास नमरोस्, अहिलेका जेनेरेसनले पनि सुनुन्, अहिलेका थाहा पाउन् अहिलेका जेनेरेसनले पनि भनेर म चेली भएर पनि म उताको स्कुलमा पनि बुवाले बनाएको स्कुललाई लगभग संस्थापक बुवा नै हो, 1 करोडको जमिन दिनुभएको छ मेरो बुवाले।
ए हजुर। ए हजुर हजुर।
अनि त्यसपछि मेरो बुवाको छिटै इतिहास, घरती परिवारको इतिहास छिटै नमरोस् भनेर मैले उता चाहिँ कार्यक्षेत्र अहिले पनि पुस माघसम्म पनि मैले त्यहाँ गएर जिल्लादेखि लिएर मेरो जन्मस्थलमा कहाँ कहाँ के के छ भनेर मैले आफ्नै खर्च व्यक्तिगत लगानीमा उताको पनि इतिहास नमरोस् र यता मेरो बुढाले गरेको जति छ नि जिल्लामा गर्नुभएको, उहाँ पनि राम्रो कलाकार हो, एउटा लोयर हो, उहाँ बिएल गर्नुभएको थियो, राजनीति क्षेत्रमा पनि असाध्यै राम्रो हो है।
हजुर।
अनि गर्दा गर्दै कता कति अब आफ्नो कला खुबी जति छ नि आफ्नो ट्यालेन्टपनलाई युटिलाइज अलिकता गर्न नसकेर उहाँ चाहिँ अब छिटै अब बित्ने उमेर त होइन है।
कति वर्षको फरक हुनुहुन्थ्यो?
म त 10, 11, 12 वर्षको फरक हो।
ए उहाँसँग?
हजुर हजुर हजुर
ए अघि भनिसक्नु भएको थियो साँच्चै। भनेपछि अहिले तपाईँ धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, व्यक्तिगत हिसाबले धेरै धेरै महिलाहरूको उद्धार पनि गरिसक्नु भएको छ, साथै अब पुर्खा आफ्नो पुर्खालाई पनि बचाइरहनु भएको छ, यता छोराछोरीको अभिभारा पनि उठाइरहनु भएको छ।
हजुर
तपाईँ त साँच्चीकै साहसिक हुनुहुँदो रहेछ। खुसी लाग्यो आज कुराकानी गरेर। अब हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। कहिलेकाहीँ यस्तो लाग्दो रहेछ, अब 55 सालमा भोइस टेस्ट पास गरिसक्नु भएको हाम्री योगमाया दिदी होइन, लगभग लगभग 3.5 दशक त बित्यो नि कलाकारिताकै क्षेत्रमा, तर पनि बढी चाहिँ तपाईँ समाजसेवामा हुनुहुन्छ, अहिले आबद्ध हुनुहुन्छ।
हजुर हजुर अहिले आबद्ध। हजुर, समाजसेवामा। हजुर
अनि उति बेलै अब भोइस टेस्ट पास गरिसक्नु भएको, अब अलिकति गीतहरू चाहिँ नसुनिँदै रहँदाखेरि चाहिँ अब कतै हराउनु भएको हो कि भन्ने लागिरहेको थियो, तर अहिले पुस्तक पनि आउँदै रहेछ हजुरले, विशेष गरी अब पुस्तकमा हजुरका सङ्घर्षका कुराहरू होलान् होइन, भनिसक्नु भएको छ धेरै।
हजुर
कतिपय हाम्रो हामी नभनौँ होइन, मानिसहरूले चाहिँ अतीतले धेरै कुरा सिकाउँछ तर अतीतलाई फर्केर नहेर्नु पनि भन्छन्, तर तपाईँले चाहिँ तिनै अतीतहरूलाई बटुलेर चाहिँ पुस्तक मार्फत बाहिर ल्याउन लाग्नु भएको छ होइन त?
एकदम सही, एकदम यथार्थ।
हुन्छ, अन्तिममा छौँ। यति बेला चाहिँ अब तपाईँलाई हाम्रो युकेबाट पनि हेर्दै हुनुहुन्छ होला होइन, स्वदेश अझ यसो भनौँ न, स्वदेश विदेशबाट आदिम आवाज मार्फत हेरिरहनु भएको छ।
हजुर
मेरो तर्फबाट त धेरै धेरै धन्यवाद। अब तपाईँको पुस्तक लन्च भएपछि फेरि एकचोटि भेटघाट गर्नुपर्छ है दिदी।
हस् हस्, एकदम एकदम। अब त झन् हाम्रो नाता सम्बन्ध एकदम मिठो गाढा जोडिएको छ, कहाँ भुल्छु र आदिम आवाज अनलाइन टेलिभिजनलाई होइन धेरै धेरै
सम्बन्ध भनौँ। हजुर हजुर हजुर। अन्तिममा हाम्रो प्यारी दिदीको तर्फबाट के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदिम आवाज अनलाइन टेलिभिजनलाई, सँगसँगै हाम्रो क्यामेराम्यान भाइलाई अनि एडिटिङ गर्ने हाम्रो भाइ, अनि त्यसपछि हाम्रो एकदमै प्यारी प्यारी सुषमा बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष हाम्रो वरिष्ठ कवि, वरिष्ठ गीतकार टिकाजीलाई म एकदम हृदयदेखि नमन र सम्मान गर्न चाहन्छु। उहाँले पनि मलाई निकै नै हौसला दिनुभएको छ र उहाँका हरेक शब्द शब्दले हामी प्रत्येक दिन हामी बिहान कुरा गर्छौँ, शब्द शब्दले मलाई ऊर्जा दिएको छ। मलाई लेख्नमा पनि अझै मिठो शैलीबद्ध तरिकाले जानुहोस् भन्नुभएको छ। मलाई खुब खुसी लाग्छ। लेख्नमा त्यति चासो नदिने मान्छे आजभोलि म चासो दिएको छु। मुड बनाउनुहोस् योगमायाजी, लेख्नुहोस् भन्नुहुन्छ, त्यसपछि म कलम समातेर लेख्न सुरु गरिहाल्छु। एकदमै खुसी लाग्छ उहाँको मित्रता, उहाँसँगको यो भेटघाट उहाँले नै गर्दाखेरि आज आदिम आवाज टेलिभिजन अनलाइनमा म आफ्नो मनको कुराहरू राख्न पाउँदा धेरै धेरै खुसी लाग्छ। नमन गर्दछु मेरो साथी, मेरो कवि वरिष्ठ गीतकार हाम्रो टिकाजीलाई। सँगसँगै फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो क्युट बहिनीलाई, मिठो मिठो कुराहरू सोधिदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर, हस्, फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
कुराकानीको क्रममा अब उहाँका अतीतहरूलाई सम्झिनुभयो, कहीँ कतै भावुक पनि भयो, कहीँ कतै उहाँबाट पनि धेरैहरू कुराहरू सिक्न पाइरहेका छौँ भने आगामी बसाइमा अझै पनि नयाँ नयाँ कुराहरू गर्नेछौँ, अतीतका कुरालाई पनि लिनेछौँ। आजलाई चाहिँ यति नै भन्दै हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस सँगसँगै म सुषमा पनि छुट्टिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
धन्यवाद।